विराटनगर विमानस्थल विस्तारका लागि पूर्व सम्भाव्यता र यकिन सम्भाव्यता अध्ययनसँगै गुरु योजना बनिरहेको छ। केसलिया खोलाको बहाव परिवर्तनसँगै योजनामा जहाज अवतरणको सीमा दुरी अध्ययन समेत उत्तिकै जरुरी मानिन्छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सहितको गुरु योजना 5 देखि 20 वर्षसम्म काम गर्ने गरी लक्ष्य अघि सारिएपछि चुनौती बढेको छ। धावन मार्ग 2400 मिटरमा विस्तार गर्ने योजना अनुसार प्राधिकरणले अल्पकालीन र मध्यकालीन योजना अनुसार धावन मार्गबाट पूर्वतर्फको 4.5 बिघा जमिन अधिग्रहणको काम अघि बढाएको छ।
नागरिक उड्डयनको योजनाभित्र पनि परेको कुरा हो र नेपाल सरकारले पनि यसलाई प्राथमिकतामा राखेरै काम गरिरहेको अवस्था छ यसमा। र यसको हालसम्म चाहिँ के अरे detail feasibility study टाइपको चाहिँ भएर मास्टर प्लान बनाउने तयारीमा चाहिँ अहिले हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण जुटेको छ।
प्रदेश 1 सरकारले 3000 मिटरमा धावन मार्ग विस्तार गर्ने योजना बनाएपछि सम्भाव्यता अध्ययनसँगै यसको समेत गुरु योजना तयार पार्ने काम अघि बढेको छ। यो विस्तारका लागि 2800 मिटर दूरीमा रहेको केसलिया खोलालाई मुख्य चुनौती मानिएको छ।
हामीलाई त्यो कोअर्डिनेट्स दिनुहोस्, हामी त्यो कतिसम्मको हाइटको चाहिँ जग्गा भ्यू टावर बनाउन सकिन्छ त्यो भनेर भन्छौँ, अनि त्यसबाट तपाईँहरू निर्माण गर्ने नगर्ने तपाईँहरूको चाहिँ निर्णय गर्नुहोला भनेर हामीले फेरि चाहिँ चिठी पठाएका छौँ। नगर।
3000 मिटरको धावन मार्ग विस्तारका लागि अर्को विकल्प छैन। अर्कोतर्फ विराटनगर विमानस्थलदेखि भारतीय सीमा क्षेत्र बीचको दूरी 8 किलोमिटर छ, तर ठूला जहाज अवतरण गराउनका लागि आवश्यक पर्ने एयर दूरीको सम्भाव्यता अध्ययन अझै हुन सकेको छैन। आन्तरिक उडानमा भारतीय सीमा क्षेत्रमा जहाज उडाउन पाइँदैन। विमानस्थलदेखि कोशी नदी 14.8 किलोमिटरको दूरीमा पर्छ। कोशी क्षेत्रमा भारतीय सीमा घुसेका कारण ठूलो जहाज अवतरणमा केही समस्या हुन सक्ने विज्ञहरू बताउँछन्। अझ आन्तरिक उडानमै जहाज प्रवेश आज्ञा लिने कुरा अर्को जटिलता बन्न सक्छ। गोपाल पोखरेल, विराटनगर।